हेलो, नमस्ते सबैजनालाई, शुभ सन्ध्या। म गरिमा उप्रेती। मेरो यो फर्स्ट टाइम हो यसरी कविता सबैको अडियन्ससँग भनेको चाहिँ। सो केही मिस्टेकहरू भयो भने पनि कन्सिडर गरिदिनु होला है। मैले यो कविता लेखेको थिएँ है, धेरै अगाडि नै लेखेको हो, मेरा लागि तिमी भनेर। प्रेम भनेको चाहिँ मेरो लागि चाहिँ यस्तो हो जुन चाहिँ महसुस गर्न सकिन्छ तर जताउन र बताउन चाहिँ एकदमै गाह्रो हुन्छ अरे के। तर जताउन र बताउनको लागि सबैभन्दा भारी वर्डहरू युज गरेर हामीले एक्सप्रेस गर्न सक्ने भनेको चाहिँ कविता भनेको चाहिँ एकदम राम्रो माध्यम हो अरे के जताउनको लागि। सो मैले चाहिँ मेरा लागि तिमी भनेर एउटा सानो कविता लेखेको छु है, यसरी सुरु गर्छु है त। खुल्ला आकाशको स्वच्छतामा डुली बस्ने, खुल्ला आकाशको स्वच्छतामा डुली बस्ने सुनौलो र चम्किलो जुन हौ तिमी मेरो, सारा जुहारत खोटो पित्तल मेरो लागि बस एक खोटो रहित नम्बरी सुन हौ तिमी मेरो, बस एक खोटो रहित नम्बरी सुन हौ तिमी मेरो। चैत्र मासको खडेरीमा तप्प तप्प झर्ने, चैत्र मासको खडेरीमा तप्प तप्प झर्ने शीतल र सुन्दर बर्सातको थोपा हौ तिमी मेरो, अन्धकार मजेरीमा पुल्टिनलाई बास दिई मेरो महल जगमग बनाइदिने खापा हौ तिमी मेरो, मेरो महल जगमग बनाइदिने खापा हौ तिमी मेरो। बाँझो बारीमा अन्न फलाउनका लागि आफूलाई चिरिदिने, बाँझो बारीमा अन्न फलाउनको लागि आफूलाई चिरिदिने खेतको पहिलो सियो र मियो हौ तिमी मेरो, चुडिसकेको फुलहरूलाई जोडेर एउटा सुन्दर माला गाँसिदिने बेदाग धातुको सुन्दर सानो सियो हौ तिमी मेरो, सुन्दर सानो सियो हौ तिमी मेरो। यो चाहिँ यति नै छ, अर्को भनौँ होला कि नभनौँ होला। यो चाहिँ चिनी र पानी भनेर राखेको छु है। अब यसमा चाहिँ प्रेममा चाहिँ कुनै पनि लजिक हुँदैन भन्ने सुनेको छु है। सो यसमा चाहिँ कसैले पनि साइन्सको लजिक नलगाइदिनु होला। चिनी र पानीलाई घुल्याउन सकिँदैन भन्ने तरिकाले चाहिँ मैले यो कवितालाई प्रस्तुत गर्न खोजेको छु है। अब केमिस्ट्रीमा त इभ्यापोरेट गरेर पनि सकिन्छ छुट्याउन है, तर यसमा चाहिँ छुट्याउन सकिँदैन भन्ने तरिकाले प्रस्तुत गर्न खोजेकी छु। म पानी थिएँ तिमी चिनी भएर आयो, हो म पानी थिएँ तिमी चिनी भएर आयो, घुलाए तिमीलाई आफूमा आफू बाँकी नै नरही, त्यसपछि मैले बिर्सिएँ आफ्नो स्वाद, हो त्यसपछि मैले बिर्सिएँ आफ्नो स्वाद। हुन त म पहिला पनि बेस्वाद नै थिएँ, हुन त म पानी पहिला पनि बेस्वाद नै थिएँ, तर नयाँ स्वाद पाएँ तिम्रो आगमनमा, म रमाएँ तिम्रो क्षणिक एकछिनको त्यो गुलियोपनमा, सायद तिमी पनि त रमाएका थियौ होला नि होइन र यही गुलियोपनमा। यसै गरी हप्ता, साल, दशक, खै कति समय बिते कति समय बिते यादै भएन। तिमीमा रमाउँदा म आफू पनि एक छुट्टै एक्लै हुँ भन्ने आभास नै भएन। तर एक दिन घामले क्षितिजलाई चुम्दै गर्दा, मैले तिम्रा लागि हातले गलबन्दी बुन्दै गर्दा, जब भन्यौ तिमीले अलग्यौँ हामी, तब क्रुसले उनलाई छोडेर मेरो मुटुलाई घोचिदियो, तब सूर्यले क्षितिजलाई छोडेर मलाई जलाइदियो, घुमिरहेको पृथ्वी एकटक्क भई अडिदियो, तब आदि भएको गलबन्दीले म कसका लागि भनी मलाई नै प्रश्न सोधिदियो। फेरि पनि, फेरि पनि म भन्छु, गलबन्दीले त अर्को घाँटी पाउन सक्थ्यो, गलबन्दीले त अर्को घाँटी फेरि पनि पाउन सक्थ्यो, पृथ्वीले आफ्नो गति फेरि पनि दोहोऱ्याउन सक्थ्यो, तर म त यसरी घुलिएकी थिएँ तिमीमा, आफूमा आफू बाँकी नै नरही, म छु जस्तो लागेको आभास पनि नभई, मुटुभित्र कुनामा तिमीलाई लुकाई, मेरा रङ्ग रङ्गमा आफू, मेरा रङ्गहरूमा तिम्रा रङ्गहरूमा आफूलाई रङ्गाई, आफूलाई बदलेर अब कसरी सुम्प्यौँ तिमीलाई, अब कसरी सुम्प्यौँ तिमीलाई, घुलिसकेको चिनीको टुक्रालाई फेरि पनि निकालेर। तिमीलाई थाहा छ एक भइसकेको पानालाई च्यात्दा पनि, तिमीलाई थाहा छ एक भइसकेको पानालाई च्यात्दा पनि फेरि ऊ दुई नै बन्छ, एक भइसकेको पानालाई च्यात्दा पनि फेरि ऊ दुई नै बन्छ, जब धरती फाटिन्छ तब पनि ऊ दुई नै बन्छ, तर म त हराएको छु तिमीमा एक एक भएर, अब कसरी भेटाउनै नमिल्ने गरी लुकाएकी छु, अब कसरी अलग्याउ तिमीलाई, म आफै अलमल्ल परेको छु, म आफै अलमल्ल परेको छु। Thank you.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।